सर्वहारा वर्गको कुरा गर्दाखेरि मातृका प्रसाद यादवजी, हामी यतिखेर प्रत्यक्ष प्रसारणमा छौँ र प्रचण्डको राजनीतिक प्रतिवेदनको हामी चिरफार गर्दैछौँ। प्रचण्डजीले जसरी हिजो राजनीतिक प्रतिवेदन पेश गर्नुभयो, त्यो राजनीतिक प्रतिवेदनले तपाईँको पार्टीको कार्यकर्ता, नेता अथवा देशको चित्रण गर्न सफल भयो। उहाँले आत्मसमीक्षा गर्नुभएको छ, कमी कमजोरी पनि औँल्याउनु भएको छ। किन गल्ती भयो, आगामी दिनमा गल्ती हुँदैन?
अब मान्छे भएपछि गल्ती हुन्छ, तर मान्छे त्यो हुन्छ जसले चाहिँ आफ्नो गल्ती स्वीकारेर सच्याउँछ। अध्यक्ष कमरेड प्रचण्डले आफ्नो महानता देखाउनु भएको छ र उहाँलाई गल्ती गर्न हामी सघाउनेहरूले पनि अब आत्मसमीक्षा गर्नु पर्यो। अहिलेको बेला त्यो हो र हलबाट चाहिँ सबै एउटा रूपान्तरित भएर निस्कनु पर्ने स्थिति छ।
होइन, रूपान्तरित भएर निस्किनुपर्छ। तपाईँहरू रूपान्तरित हुने कि नहुने?
म भन्दैछु नि त्यो कुरा, अनि मैले त्यही कुरा भनिसकेँ नि त।
सबै कार्यकर्ता रूपान्तरित हुने कि नहुने? कहाँबाट सुरु गर्ने रूपान्तरित?
मैले हामी सबैले आफ्नो समीक्षा गर्नुपर्छ। अध्यक्ष कमरेडले गरिसक्नुभएछ डकुमेन्ट मार्फत, र हामी सबैले आफ्नो समीक्षा गर्ने र हलबाट चाहिँ एउटा नयाँ विचार बोकेर रूपान्तरित भएर निस्किएर जनतामा जाने हो।
होइन, विगतमा पनि तपाईँले यस्तो कुरा बोल्नु भएको थियो, तर व्यवहारमा उतार्न सक्नु भएन। राजनीतिक प्रतिवेदन त आयो, तर नेपाल कम्युनिस्ट पार्टी माओवादीको नेतादेखि कार्यकर्ताहरूमा परिवर्तन आउँछ? जनताले तपाईँहरूलाई किन विश्वास गर्ने?
त्यो अहिलेको वस्तुगत अवस्थाको माग हो र हामी सबै त्यसको लागि तयार छौँ र आफूलाई रूपान्तरित गरेर जान्छौँ। जो रूपान्तरित आफूलाई गर्दैन त्यो इतिहासबाट फ्याँकिन्छ।
त्यसो भए यदि तपाईँहरू चेन्ज हुनु भएन भने, परिवर्तन हुनु भएन भने तपाईँहरूको अस्तित्व सकियो अब नेपाली राजनीतिमा, माओवादी केन्द्रको।
होइन, त्यो तपाईँले त्यो प्रश्नै गर्न पर्दैन के, म त हामी आफै तयार छौँ। हाम्रो अध्यक्ष कमरेडको निर्देशन छ, उहाँ आफै सुरु गरिसक्नुभएछ र हामी सबै तयार छौँ।
होइन, तपाईँहरूको जीवनशैली छ नि अहिले शोखिन क्या, महँगा गाडी चढ्ने, बिल्डिङमा बस्ने, कार्यकर्ता व्यवस्था गर्ने, जनतासँग सम्बन्ध तपाईँ आज टाढिएको छ, अनि कसरी तपाईँहरू रूपान्तरित हुनुहुन्छ?
तपाईँको गाउँमा यस्तो टाई सुट लगाउने मान्छेहरू छ?
छ
छैन, छैन। त्यसैले चाहिँ आवश्यक, सुन्न, एउटा कुरो के हो भने मैले भन्दैछु के, अहिले गाडी चढ्नु आवश्यकता हो, आवश्यकता हो।
मातृकाजी, नेताहरू चेन्ज हुनु पर्यो पहिला, आवश्यकता हो, तर महँगो गाडी चढ्ने होइन
म त्यही त भन्दैछु, म त्यही भन्दैछु के, तर विलासिताको रूपमा चढ्ने होइन, आवश्यकताको रूपमा प्रयोग गर्नुपर्छ।
मातृकाजी।
र निरपेक्ष समानता पनि सबै चिजमा हुँदैन के। तपाईँले यो भाँड भैलो मचाउनेतिर त शब्द नगर्नुहोस् न।
होइन मातृकाजी, भाडा त तपाईँहरूले मचाइरहनु भएको यो देशमा माओवादी केन्द्र
होइन, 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 माओवादीले होइन, माओवादीले सबै चिज गरेको छ। अहिलेसम्म माओवादीकै एजेन्डामा देश चलिरहेको छ र त्यसको स्वामित्व लिन हामीले आफूलाई चाहिँ रूपान्तरण गर्नुपर्छ।
होइन। तपाईँहरूले परिवर्तन त गर्नुभयो, सङ्घीयता, गणतन्त्र, सेकुलर राष्ट्र, होइन, समावेशी, समानुपातिकमा मान्छु, प्रचण्डले परिवर्तन गर्नुभयो, परिवर्तनको सूत्रधार प्रचण्डै हो, तर तपाईँहरू आफू परिवर्तन हुनु भएन क्या।
हामी पनि सुन्न, हामी त्यसैले अध्यक्ष कमरेड प्रचण्डले भन्नुभएको छ नि, हामी कमी कमजोरी गऱ्यौँ, उहाँले स्वीकार्नु भएको छ।
मेरो चाहना थियो तपाईँहरू आफू परिवर्तित हुनुहोस्।
र अब हामी जो कार्यकर्ता छौँ, मैले अघि पनि भने, हामी तत्त जो जो जुन ठाउँमा छौँ त्यो हैसियत अनुसारको चाहिँ कमी कमजोरी स्वीकार्दै आफूलाई रूपान्तरण गर्ने अहिलेको ठुलो कतिचोटि त्यही कुरा दोहोऱ्याउने।
त्यसो अब माओवादी केन्द्रले छ नि एमालेसँग मिलेर जान्छ, सहकार्य गर्छ,
एमाले पार्टीको बारेमा समीक्षा हामी गर्छौँ, हामी गर्दैछौँ, समीक्षा गर्दैछौँ।
समीक्षा गर्दै
र मुख्य कुरो एमाले पार्टीभित्र ओलीको बारेमा बढी समीक्षा गर्नुपर्ने हुन्छ कि
ओलीको बारेमा किन बढी समीक्षा गर्ने मातृकाजी?
मेरो विचारमा मान्नुहुन्छ भने ओली कम्युनिस्टै होइन।
ओली कम्युनिस्टै होइन, अनि ओलीले भन्नुभएको छ प्रचण्ड कम्युनिस्टै होइन, अब के गर्ने?
त्यो त सुन्न, त्यसको कुरो चाहिँ आम जनताले मूल्याङ्कन गर्ने हो।
जनता झन् चाहन्छ।
आम जनताले, म आजदेखि फेरि होइन, म एकता गर्ने बेलादेखि नै भनेको त्यो ओली चाहिँ मान्छे ठिक छैन। त्यो त पुष्टि भयो नि त। केन्द्रको मतलब लगभग 2/3 सरकार थियो, त्यो ध्वस्त गरायो उसले। त्यसपछि तपाईँको के अरे 6वटा प्रदेशमा नेकपाको सरकार थियो, त्यो पनि ध्वस्त गरायो उसले। त्यसो कम्युनिस्ट भयो त कम्युनिस्टको रक्षा न गर्छ तपाईँको, यो व्यवस्थालाई नै ध्वस्त गर्न खोजेको थियो। अर्को कुरो बडा उसले नारा लगाउँछ क्या, एउटा कुरो कतिको तपाईँहरू छलफल गर्नु, नारा लगाउँछ हाउस प्रतिनिधि सभामा, के अरे प्रतिनिधि सभाको मर्यादा पालन गर भनेर भन्छ कि, मतलब कानुन सानुन आफै नमान्ने होइन। सर्वोच्च संसदीय सर्वोच्चता पालन, अदालतमा उठेको प्रश्न संसदमा उठाउन पाइँदैन कि मतलब, तर उठाइराखेका छन्, गरिरहेछन्। ओलीको कुरामा मलाई चाहिँ धेरै टाइम खर्च नगर्नुहोस् कि, मतलब नगर्नु,
त्यसो ओलीको कुरामा समय खर्च नगर्नु, राम कार्कीको बारेमा खर्च गर्ने नगर्ने। उहाँले प्रचण्डको राजनीतिक प्रतिवेदनप्रति असहमति व्यक्त गर्नुभयो, नोट अफ डिसेन्ट लेख्नुभयो, फरक मत ल्याउनु भयो।
त्यो मलाई थाहा छैन, मलाई थाहा छैन।
तपाईँलाई थाहा छैन मातृकाजी, राम कार्कीको आइसक्यो प्रतिवेदन, प्रचण्डलाई चुनौती दिँदै
हामीलाई प्राप्ति भएको छैन, तपाईँलाई प्राप्त होला।
होइन, आइसक्यो, मैले पढिसकेँ।
बडा बडा होइन विचित्रको कुरो छ के, तपाईँलाई चाहिँ प्राप्त छ, हामीलाई चाहिँ प्राप्त भएको छैन।
मैले पढिसकेँ राम कार्कीको,
त्यो तपाईँले अब तपाईँले पाउनुभयो होला नि त। यहाँ हाउसमा 10 कमरेड भन्दै हुन्थ्यो यो अहिले चाहिँ बाहिर नलानु होला, छलफल गर्नु होला, तर त्यहीँबाट मान्छेहरू कान्तिपुरमा आएको छ न्युज, फलानु शीर्षक भनेर आएको थियो के मतलब।
सबैमा आएको छ हाम्रो।
अब तपाईँहरूको पनि एजेन्ट होला हामीभित्र।
तपाईँहरूको एजेन्ट छ नि त होइन?
त्यही त होइन, त्यही त
तपाईँहरूको पार्टीभित्र पनि एजेन्ट छ। कहाँको एजेन्ट छ, कुन कुन देशको एजेन्ट छ तपाईँको पार्टीभित्र बताउनु?
होइन तपाईँहरूको अब को को छ त्यो त प्रश्न हुँदै जान्छ।
होइन, मातृकाजीले बताउनु पऱ्यो नि।
त्यो मलाई थाहा छैन, मसँग त त्यस्तो कुनै मेसिन छैन, तर मैले कान्तिपुरमा पढेको थिएँ, त्यहीँ बसेर पढेको थिएँ। हाम्रो शीर्षक आइसकेको थियो, हामी त्यहीँ थियौँ, शीर्षक आएको थियो। त्यस तपाईँहरूले पाउनुभयो होला, हामीसँग त केही आएको छैन।
त्यसो भए एमसिसी पारित नगर्ने, एमसिसी पारित नगर्ने,
राम कार्कीजीको एमसिसी पारित नगर्ने भन्ने हामी कुरै गरेका छैनौँ नि त। पारित गर्ने, तर जो मतलब राष्ट्रघाती त्यसमा जुन प्रावधानहरू छ त्यो चाहिँ हट छ, त्यसमा प्रावधान छ।
राष्ट्रघाती छ है,
हाम्रो देशभन्दा संविधानभन्दा माथिको कुरा गऱ्यो भने त राष्ट्रघाती हुन्छ कि
त्यसमा एमसिसी पारित हुँदैन यथास्थितिमा।
होइन। सच्याएर गर्ने,
सच्याउन अमेरिका तयार छैन।
र नसच्याएर त त्यत्तिकै पर्खिरहेको छ र त। हाम्रो राष्ट्रिय सहमति होस् त, प्रधानमन्त्रीज्यूले सच्याएर गर्ने भन्न बित्तिकै त सच्याउन तयार हुन्छ
प्रधानमन्त्रीले त भन्नुभएको छ यथास्थितिमा पारित गर्छु।
भन्नुभएको छ, उहाँहरू भन्नुहुन्छ। तर जनयुद्ध कसैले स्वीकारेको थियो र? यो संविधान सभा कसैले स्वीकारेको थियो र? त्यसैले बिस्तारै सबै बुझ्दै जाने हो, गर्दै जाने, हामी आत्तिनु पर्दैन के मतलब। प्रधानमन्त्रीजी मान्नुहुन्छ फेरि के,
शेरबहादुर देउवाले तपाईँहरू कुरा मान्नुहुन्छ?
मेरो कुरा होइन, देशको आवश्यकतालाई त मान्नुहुन्छ नि त। प्रधानमन्त्री हुनुहुन्छ देशको, मान्नुहुन्छ के मतलब।
मातृकाजी, thank you so much.
धन्यवाद।
यतिखेर हामी प्रत्यक्ष प्रसारणमा छौँ र हामीले प्रत्यक्ष प्रसारणमा चाहिँ आज माओवादी केन्द्रको समूहगत बैठकको हामीले चर्चा गरिरहेका छौँ। माओवादी केन्द्रभित्रको आज हामी प्रत्यक्ष प्रसारण गर्नेछौँ, यहाँ देखाउनेछौँ। दिनभरि हामी प्रचण्डको राजनीतिक प्रतिवेदनमाथि चिरफार गर्नेछौँ। यहाँ हाम्रो बिचमा गणेश शाह आइपुग्नु भएको छ। गणेश शाहजी नमस्कार।
एकदम हमला गर्दैछ।
के छ हालखबर?
हजुर, सब ठिक छ ऋषिजी, सब ठिक छ, ठिक छ, धन्यवाद।
ठिक छ? तपाईँ त एकदम प्रतिवेदन लेखनतिर त लाग्नु भएको छैन, नयाँ प्रतिवेदन आइरहेको छ राम कार्कीको।
होइन, प्रतिवेदन लेख्ने साथीहरूले प्रतिवेदन लेख्नुहुन्छ। अहिले तपाईँहरूलाई थाहा छ कि यो 21औं शताब्दीको समाजवादको नेपालीबाटको प्रतिवेदन अध्यक्षजीले पेश गर्नुभएछ। तपाईँलेहरूले अब यो बारेमा व्यापक राष्ट्रिय स्तरमा छलफल होस् हो।
हामी त छलफल गरिरहेको छौँ लगातार।
त्यसमा पनि खास गरेर तिनवटा मुद्दामा विशेष रूपमा छलफल गर्नुहोला। एउटा के भने अब भोलिको नेपालको राजनीतिक परिदृश्यमा वाम प्रजातान्त्रिक शक्तिको भूमिका के होला, कस्तो किसिमको अब वाम र लोकतान्त्रिक शक्तिको बिचमा एकता र सङ्घर्षको कुरो हुन्छ, कहिले एकता हुन्छ कहिले सङ्घर्ष हुन्छ, त्यो बारेमा पनि अलि विस्तृत छलफल गर्नुहोला। तपाईँलाई थाहा छ कि म विज्ञान प्रविधिको क्षेत्रमा चाहिँ अनवरत रूपमा यसले समाजमा ल्याएको परिवर्तन, उत्पादनमा ल्याएको परिवर्तन, हाम्रो सम्बन्धमा ल्याएको परिवर्तनको बारेमा पनि अबको नेपाली समाज विज्ञान प्रविधिले र सूचना प्रविधिले ल्याएको परिवर्तनको बारेमा व्यापक छलफल होस्। र अन्तमा तपाईँलाई सबैलाई थाहा छ कि नेपाल चाहिँ जलवायु परिवर्तनको सबभन्दा उच्चतम जोखिममा भएको मुलुक हो। तपाईँ हामी बाढी पहिरो यो सबैको शिकार भइरहेछौँ। त्यसैले यो नयाँ पुस्ताको जुन एजेन्डा छ, खास गरी जलवायु परिवर्तनको मुद्दाहरू बारेमा पनि विज्ञसँग राजनीतिक सङ्घहरू पनि व्यापक रूपमा छलफल गर्नुहोला मेरो चाहिँ विशेष अनुरोध भन्न चाहन्छु। धन्यवाद।
Thank you so much Ganesh Shahaji. हामी प्रत्यक्ष प्रसारणमा छौँ र हामी यहाँभित्रको सानो संक्षिप्त कुरा गर्न चाहन्छौँ, हामी देखाउन चाहन्छौँ र उहाँले भन्नुभएको छ हामी देखाउन चाहन्छौँ भित्री रूपमा। आज दिनभरि हामी छलफलमा रहनेछौँ। छलफलमा रहिरहँदाखेरि आज हामी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको यो भित्रको बन्द सत्रको बारेमा चर्चा गर्न चाहन्छौँ र प्राइम टाइम टेलिभिजनले आज दिनभरि प्रत्यक्ष प्रसारण गर्नेछ। यहाँभित्रको वास्तविकता हामी देखाउनेछौँ। प्रत्यक्ष प्रसारणमा हामी जुटिरहँदाखेरि प्राइम टाइम टेलिभिजन आज यहाँभित्र जसरी अब छलफल हुँदैछ, यहाँ समूहगत रूपमा छलफल हुँदैछ र यहाँ समूहगत छलफल पनि भइरहेको छ। र समूहगत छलफलको कुरा गर्दाखेरि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रभित्र अहिले प्रचण्डको राजनीतिक प्रतिवेदनमाथि हामीले चिरफार गरिरहेका छौँ र राजनीतिक प्रतिवेदन यहाँ चाहिँ यतिखेर चाहिँ समूहगत रूपमा चाहिँ छलफल भइरहेको छ र यो छलफलमा चाहिँ यहाँ विभिन्न किसिमका नेताहरू र महाधिवेशन प्रतिनिधिहरू जुट्नु भएको छ र महाधिवेशन प्रतिनिधिहरू यहाँ जुटिरहँदाखेरि नेपाल कम्युनिस्ट पार्टी माओवादीको यो 8औं राष्ट्रिय महाधिवेशनले पार्टीलाई कसरी अगाडि बढाउँछ, पार्टीको दिशा कस्तो हुन्छ अथवा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रभित्र प्रचण्डले एउटा आत्मसमीक्षा पनि गर्नुभएको छ। विगतका कमी कमजोरीबाट हामीले पाठ सिक्दै अब नयाँ किसिमको क्रान्तिकारी पार्टी निर्माण गर्नुपर्छ भनेर भन्नुभएको छ। प्रसाईजी, के छ हालखबर? ठिक छ,
होइन, सन्चै छु ऋषिजी।
सन्चै हुनुहुन्छ? अब प्रचण्डजीको राजनीतिक प्रतिवेदनले अहिलेको देशको राजनीतिमा नेपालको कम्युनिस्टहरूमा क्रान्तिकारिता हरायो, क्रान्तिकारीपन हरायो, कम्युनिस्टहरू चाहिँ सुविधाभोगी भए, विलासी जीवन बिताइरहेछन्, जनता र कार्यकर्ताप्रति व्यवस्था गर्छन् नेताहरूले भन्ने बारेमा फेरि बहस सुरु भयो नि, किन?
अब गम्भीर कुरा उठाउनुभयो, तर हाम्रो के भन्दाखेरि भने यो प्रतिवेदन चाहिँ हिजो बेलुका प्राप्त भयो। अब यसलाई गम्भीरताका साथ अध्ययन गर्न हामीले बाँकी छ, त्यो सुरु हुँदैछ अहिले यो बन्द सत्रमा। तसर्थ प्रचण्डजीको प्रतिवेदनबारे म अहिले नपढिकन बताउन सक्दिनँ, तर बाहिर मोटामोटी साङ्केतिक रूपमा उहाँले बोलेका कुराहरूको आधारबाट म के भन्न सक्छु भने यसपालि प्रचण्डजीले प्रस्तुत गर्नुभएको यो 8औं राष्ट्रिय महाधिवेशनको प्रतिवेदन मलाई लाग्छ यो एक प्रकारले अधिकतम प्रजातान्त्रिक एउटा अभ्यास र मलाई लाग्छ यही संविधान र यही व्यवस्थाभित्र यो यसका कमी कमजोरीहरूलाई केलाएर निश्चय पनि यही संविधान र यही व्यवस्था अन्तर्गत नै शान्तिपूर्ण तरिकाले नै हाम्रो समाजवादको बाटो अख्तियार गर्न सकिन्छ भन्ने मूल्य मान्यता यसमा रहेको होला भन्ने मलाई।
त्यसमा हामी जाँदा जाँदै आज हामी समीक्षा गरिरहेका छौँ। माओवादी केन्द्रको यो बन्द सत्रभित्रको हामी अवस्था देखाइरहेका छौँ। यतिखेर यहाँ विभिन्न किसिमका महाधिवेशन प्रतिनिधिहरू, नेताहरू छलफलमा जुटिरहनु भएको छ र अब माओवादी पार्टीलाई कस्तो पार्टी बनाउने माओवादी केन्द्रलाई हामी त्यहाँ संक्षिप्त यो भिडियो पनि देखाउन चाहन्छौँ र हामी विभिन्न किसिमको चाहिँ देखाउन चाहन्छौँ। हलभित्र छौँ हामी, यहाँ विभिन्न किसिमको चाहिँ साथीहरू, नेताहरू यहाँ हुनुहुन्छ। हामीले हल देखाउन चाहन्छौँ। यहाँ चाहिँ अहिले खाली छ, अहिले नेताहरू यहाँ आउने क्रम जारी छ। त्यसैले शीर्ष नेताहरू आउनुहुनेछ र नेपाल कम्युनिस्ट पार्टी को कुरा, यो माओवादी केन्द्रको कुरा गर्दाखेरि यहाँ कृष्णबहादुर महरा आइपुग्नु भयो। कृष्णबहादुर महराजी, तपाईँलाई म लाइभमा जोड्न चाहन्छु। अब तपाईँ माओवादी केन्द्रको वरिष्ठ उपाध्यक्ष बन्ने करिब करिब निश्चित भएको छ।
धन्यवाद। त्यो पदाधिकारीको कुरा छँदै छैन अहिले।
त्यसो भए अब पार्टीको छ नि डकुमेन्टको बारेमा कुरा, राजनीतिक प्रतिवेदन बारेमा कुरा, संक्षिप्त, हामी
अहिले पहिले डकुमेन्ट हुन्छ।
दाइ अब एकछिन छोड्यो, होइन दाइ, दाइ बन्द सत्रभन्दा बाहिर ल्याएर हामी
संक्षिप्त होइन, संक्षिप्त कुरा गर्न चाहन्छौँ। हामी कृष्णबहादुर महरा संक्षिप्त प्लिज। अब के छ हालखबर? यतिखेर हामी संक्षिप्त रूपमा चाहिँ बहस गरिरहेछ, थाहा छ, किनभने कृष्णबहादुर महराजी यतिखेर चाहिँ माओवादी केन्द्रको प्रवक्ताको रूपमा हुनुहुन्छ र हामी कुराकानी गरिरहेका छौँ पार्टीको अहिलेको अवस्थाको बारेमा। हामी विभिन्न नेताहरूसँग कुराकानी गरिरहेका छौँ र हामीले नेताहरूसँग कुराकानी गरिरहँदाखेरि माओवादी केन्द्रभित्रको वास्तविकता छ नि जनता जान्न चाहन्छन् क्या।
सबै ठिक छ दाइ, ठिक छ एकदम।
के छ हालखबर, के छ आज दिनभरि तपाईँ त अब सोधिरहनु
सबै जनता जान चाहन्छन्, सबै टुङ्गेपछि जनता जान्ने हो दाइ, अहिले हुँदैन।
हो। आज राजनीतिक प्रतिवेदनमाथि समग्र छलफल भइरहेछ होइन, समग्र छलफल भइरहेछ र हामी यहाँभित्रको एउटा संक्षिप्त एउटा भिडियो देखाउन चाहन्छौँ।
भइरहेछ दाइ, व्यापक।
हामी नेताहरूलाई देखाउन चाहन्छौँ, नेताहरूलाई हामी देखाउन चाहन्छौँ। के छ आराम हुन्छ? के छ तयारी, कस्तो छ?
एकदम ठिक छ, एकदम राम्रो छ, एकदम सफलताको बिन्दुतिर जाँदैछ। एकदम सफलता, एकदमै एकदमै एकदम।
सफलतातिर जान्छ। अब पार्टीभित्र यो जुन किसिमको चाहिँ अब आत्मसमीक्षाको कुरा आयो नि त होइन, र हामी छलफल गर्दैछौँ होइन, बहस के छ अब कसरी जान्छ?
हो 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 हो, हजुर हजुर। होइन, यो राम्रो। हामीले हिस्ट्रीलाई एकपटक यो स्थानमा आएपछि समग्र हाम्रो इतिहासको समीक्षा गर्ने, मूल्याङ्कन गर्ने र हामीले विगतमा के के कमजोरी गऱ्यौँ र त्यसलाई सच्याएर अगाडि बढ्ने।
सच्याउँछौँ हामी, तपाईँहरू सच्चिनुहुन्छ?
हामी सच्याउँछौँ, विकल्प छैन, सच्चिनुको कुनै विकल्प छैन।
Thank you much. हामी यतिखेर प्रत्यक्ष प्रसारणमा छौँ र माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड आउँदै हुनुहुन्छ। हामी प्रचण्डसँग कुराकानी गर्नेछौँ संक्षिप्त रूपमा। माओवादी केन्द्रलाई उहाँले अब कसरी अगाडि बढाउनुहुनेछ, राजनीतिक प्रतिवेदन चाहिँ प्रचण्डले पेश गरिसक्नु भएको छ र त्यसबारेमा अब समग्र रूपमा आजबाट छलफल सुरु भएको छ। यसबारेमा हामी कुराकानी गर्दैछौँ। हाम्रो बिचमा हिक्मतजी, के छ हालखबर? आराम हुनुहुन्छ?
तपाईँ कस्तो
एकदम ठिक छ। आज हामी भित्रको दिनभरि चिरफार गर्न चाहन्छौँ, देखाउन चाहन्छौँ, त्यो वातावरण मिल्छ कि मिल्दैन देखाउनको लागि?
होइन, तपाईँले देख्न सक्नुहुन्छ,
होइन, भित्रको हामी गएर लाइभ गर्न सक्छौँ होइन,
बहस त सुन्न सक्नुहुन्न, दृश्य क्याच गर्न सक्नुहुन्छ।
दृश्य चाहिँ हामीले खिच्न सक्छौँ। त्यसो आज हामी दिनभरि तपाईँको दृश्य चाहिँ बहसमा चाहिँ केन्द्रबिन्दु बनाउन चाहन्छौँ होइन। माओवादी केन्द्रको जुन समूहगत बनाएर तपाईँहरू छलफल गर्नुभएको छ प्रचण्डको प्रतिवेदनमाथि, त्यसलाई हामीले दिनभरि देखाउन सक्छौँ होइन?
सकिन्छ, सकिन्छ।
सकिन्छ
दृश्य मात्रै शब्द होइन,
होइन? हामी तपाईँहरूको आवाज पनि दिनभरि देखाउन चाहन्छौँ क्या। तपाईँले के के विषयवस्तु
आवाज त तपाईँले पाउनु, आवाजलाई दिने चाहिँ
पाउनु किन अब 21औँ शताब्दीमा प्रचण्डको राजनीतिक प्रतिवेदनमाथिको छलफल हामीले किन नदेखाउँ
त्यो त हामीले ओपेनली तपाईँले दिइसकेका चाहिँ छौँ, मिडियाले लिइसक्नु भएको चाहिँ छ, त्यहाँ अध्ययन गर।
होइन? समग्र तपाईँहरूको दृष्टिकोण हामीले त्यहाँ प्रस्तुत गर्न सक्दैन, देखाउन सक्दैन
अहिले पार्टीको निर्णयअनुसार त्यो नदिने भन्ने चाहिँ छ छलफल।
किन भन्नु, के कारणले?
हजुर, होइन,
अब त खुला समाज हो नि त हाम्रो देशमा होइन र?
हो, समाज त खुलै हो हाम्रो, किन भन्दा एउटा निष्कर्ष नपुग्दासम्म त्यो कच्चा रूपबाट बहस भएको छलफलका विषयहरू सबैलाई सुनाउनु कुरा राम्रो हुँदैन भन्ने भयो।
अब Thank you so much. अब माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड आउँदै हुनुहुन्छ। प्रचण्ड, हामी प्रचण्डको बारेमा आज दिनभरि छलफल गर्न चाहन्छौँ र प्रचण्डको राजनीतिक प्रतिवेदनको बारेमा हामी दिनभरि आज समीक्षा गर्न चाहन्छौँ। प्रचण्डले राजनीतिक प्रतिवेदन ल्याएर नेपालको कम्युनिस्ट आन्दोलनलाई एकदम रूपान्तरित गर्नुभएको छ। प्रचण्डजी, तपाईँलाई म संक्षिप्त कार्यक्रममा स्वागत गर्न चाहन्छु। होइन, हामी प्रत्यक्ष प्रसारण छोडिदिउँ, बोल्न दिनुहोस्, बोल्न दिनुहोस्, उहाँले भन्नु अब कम्युनिस्ट, अब जस्तो तपाईँले एकदम चमत्कारिक काम गर्नुभयो, राजनीतिक प्रतिवेदन राम्रो ल्याउनु भएको छ, म तपाईँलाई एकदम प्रत्यक्ष प्रसारण सम्मान गर्न चाहन्छु।
ल धन्यवाद धन्यवाद, ल ल ल छोड्नु, ल ल ल धन्यवाद, ल ल ल ल छोड्नु छोड्नु,
यो राजनीति प्रतिवेदनलाई रूपान्तर,
ल धन्यवाद तपाईँलाई है। अब यो प्रतिवेदनमाथि छलफल भएर निष्कर्ष आएपछि म तपाईँलाई एउटा अस्तिको जस्तै राम्रो अन्तर्वार्ता दिन्छु है।
Thank you so much. प्रचण्डजीको संक्षिप्त प्रतिक्रिया तपाईँले सुन्नुभयो र हेर्न पाउनु भएको छ। हामी समग्र रूपमा अहिले माओवादी केन्द्रभित्रको बारेमा रूपान्तरित भएर कसरी जानुपर्छ, माओवादीलाई कसरी लिएर जानुपर्छ, माओवादीका नेताहरू अब रूपान्तरित हुने कि नहुने भन्ने बारेमा पनि हामी बहस गर्नेछौँ। दिनभरि हामी बहस गर्नेछौँ, हामी जनतालाई देखाउनेछौँ र जनताका बारेमा माओवादीको शीर्ष नेताहरूको आत्मसमीक्षा, भीष्म प्रतिज्ञाको बारेमा पनि हामी छलफल गर्नेछौँ। र हामी समग्र रूपमा अबको कम्युनिस्ट आन्दोलन कहाँ चुक्यो विगतमा, अब साँच्चीकै प्रचण्डले भन्नुभएको जस्तो गरी रूपान्तरित हुन कम्युनिस्टहरू तयार छन् त माओवादी केन्द्रका नेताहरू? हामी बहसमा छौँ। तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। तपाईँ कहाँबाट आउनुभयो,
म यहीँ काठमाडौँबाटै।
के छ हालखबर?
हालखबर राम्रो छ, अधिवेशन भइरहेछ,
अब प्रचण्डजीको राजनीतिक प्रतिवेदनलाई कसरी लिनु भएको छ पाठकजी?
धेरै कुरा सकारात्मक छ। अब त्यसमा चाहिँ अब छलफल हुँदैछ आज, अब त्यसलाई अझ परिमार्जन गर्नुपर्ने हो जतिमा हामी गर्छौँ र एउटा नयाँ समाजवादी उन्मुख अर्थतन्त्र र एउटा चाहिँ नि स्वाधीन राष्ट्रिय अर्थतन्त्रलाई टेवा पुग्ने गरी हामी चाहिँ सुझाव दिएर त्यही अनुसार पारित हुने हामीले अपेक्षा गरेका छौँ। अहिले त्यो नै आवश्यकता
त्यसो भए पारित हुने अपेक्षा गर्नुभएको छ। त्यसो भए प्रचण्डको राजनीतिक प्रतिवेदन सर्वसम्मतले पारित हुन्छ, त्यसमा विमति छैन।
हुन्छ हुन्छ, हुँदैन त्यो। अब यो त यहाँ छलफल भइराखेको छ, सुझाव भइहाल्छ।
राम कार्कीको किन असहमति आयो त, के कारणले
अब आयो, आउन त सक्छ नि, तर पनि त्यो चाहिँ उहाँले पनि पछि अब आफ्ना सुझावहरूसहित दिनुहोला, त्यो पनि त्यहाँ उचित छ भने त्यो पनि लागू होला। अनि यसमा विमति हुने र के अरे सर्वसम्मत नहुने चाहिँ मैले देखाएको छैन, छैन।
देख्नु भएको छैन? यतिखेर हामी प्रत्यक्ष प्रसारमा छौँ, तपाईँहरू सबैलाई थाहा छ। हामी यहाँको अवस्थाको बारेमा दृश्यहरू देखाइरहेका छौँ। राष्ट्रिय राजनीतिको कुरा गर्न चाहन्छौँ, प्रचण्डको राजनीतिक प्रतिवेदनको कुरा गर्न चाहन्छौँ र हामी पम्फा भूषालसँग पनि कुराकानी गर्न चाहन्छौँ। संक्षिप्त रूपमा हामी देखाउन चाहन्छौँ, उहाँ अहिले फोटो खिचाइरहनु भएको छ र यहाँको अवस्थाको बारे हामीले दिनभरि बहस गरिरहँदाखेरि अहिलेको अवस्थामा माओवादी केन्द्रको बारे हामीले समीक्षा गरिरहँदाखेरि यहाँको अवस्थाको बारे हामी देखाउन चाहन्छौँ। कार्यकर्ताहरूको भावना चाहना अनुसार नेतृत्व किन अगाडि बढेन र नेतृत्व कहाँ चुक्यो, नेतृत्वले अब गर्नुपर्ने काम के हो, दायित्व के हो, जिम्मेवारी के हो भन्ने बारेमा पनि हामी छलफल गर्न चाहन्छौँ। र हामी अब यतिखेर माओवादी केन्द्रको बारेमा चर्चा परिचर्चा र बहस गरिरहँदाखेरि माओवादी पार्टीको आगामी भूमिका कस्तो हुनुपर्छ भन्ने बारेमा बहस सुरु भएको छ। प्रचण्डको राजनीतिक प्रतिवेदनमाथि समग्र रूपमा छलफल अब जारी छ र विभिन्न समूहमा आएका छलफलहरूलाई पुरस्कृत गरेर परिमार्जन गरेर प्रचण्डले राजनीतिक प्रतिवेदन अगाडि बढाउने भनेर भन्नुभएको छ। यसबारे हामी चर्चा गर्दैछौँ र हामी विभिन्न किसिमको चर्चा परिचर्चा र बहस गरिरहँदाखेरि अहिलेको अवस्थाको बारेमा हामीले छलफल गरिरहँदाखेरि हामीले विभिन्न किसिमको छ नि रौतरको कुरा गरिरहँदाखेरि हाम्रो बिचमा अब यतिखेर ऊर्जा मन्त्री हुनुहुन्छ। हामी पम्पा भूषालसँग संक्षिप्त कुराकानी गर्न चाहन्छु।
नै म घाँटी बसेर
संक्षिप्त रूपमा बोल्नुहोस्, जनताको मान्छेले बोल्न सक्नुपर्छ। पम्पाजी, के छ हालखबर?
घाँटी बसेर घाँटी जचाउन आएको छु के, त्यही भएर
घाँटी दुखिया छ, मलाई थाहा छ। संक्षिप्त रूपमा भन्नु, तपाईँको घाँटी दुख्दा दुख्दै पनि तपाईँ भन्नुहोस् कार्यकर्तालाई, प्रचण्डको राजनीतिक प्रतिवेदनले तपाईँहरूलाई रूपान्तरित गर्छ, गर्न सक्छ?
गर्छ गर्छ गर्छ। विचार र राजनीतिमा एउटा नयाँ समीक्षा छ। कार्यदिशामा मूर्त हाम्रो समाजवाद कसरी स्थापना गर्ने भनेर छ। हामी जब त्यसमा लाग्छौँ तब हामी मान्छे उयो हुँदा पनि हामी नयाँ माओवादी भएका हुन्छौँ।
तपाईँहरूमा छ नि एउटा क्रान्तिकारी पन्त हरायो, त्यो देखिँदैन माओवादी केन्द्रमा।
छैन,
नेताहरू शौखिन भए, व्यक्तिगत स्वार्थमा लागे, जनताको लागि तपाईँहरूको जवाफदेहिता देखिएन नि त।
बिल्कुल हामी प्रतिबद्ध भएर आएछौँ है। ल
प्रतिबद्ध त्यो व्यवहारमा हुन्छ पम्फाजी, बोलेको कुरा एक्सनमा आगामी दिनमा देख्न पाइन्छ, हेर्न पाइन्छ तपाईँहरू परिवर्तन भएको।
एकदम एकदमै हुन्छ, एकदमै हेर्न होला, एकदमै पाइन्छ पाइन्छ पाइन्छ, आउनु होला। हस्, एकदमै ल।
Thank you so much. हामीले यतिखेर देशको राजनीतिको कुरा गरिरहँदाखेरि विभिन्न क्षेत्रबाट आउनुभएका, देशभरिबाट आउनुभएका महादेशमा प्रतिनिधि आउनुहुन्छ। के छ हालखबर? कहाँबाट आउनुभयो तपाईँ?
ठिक छ। म रौतहटबाट।
रौतहटबाट आउनुभयो।
हजुर, रघुनाथ
कसलाई चाहिँ नेता बनाउन आउनुभयो यतिखेर? प्रचण्डलाई?
प्रचण्डलाई।
अरू कोही छैन माओवादी केन्द्रमा होइन?
हजुर, छैन छैन, उहाँ बिना विकल्प छैन हजुर।
के छ हालखबर?
महिलाको लिने, महिलाको लिनु न प्रतिक्रिया। यता महिलाको प्रतिक्रिया लिनु।
के छ हालखबर?
ठिक छ दाइ।
ठिक छ, राम्रो छ, नेतृत्व परिवर्तन हुन्छ अब?
हजुर, एकदमै राम्रो छ दाइ। हुँदैन दाइ, नेतृत्व परिवर्तन हुँदैन, प्रचण्ड बिना विकल्प छैन हाम्रो पार्टीमा।
प्रचण्ड सर्वस्वीकार्य, प्रचण्डको विकल्प छैन है?
छैन छैन।
किन यसरी सर्वस्वीकार्य हुनु प्रचण्ड?
अब अहिलेको अवस्थामा प्रचण्ड बिना विकल्प छैन, सकिँदैन।
प्रचण्डको विकल्प खोज्न सकिँदैन। Thank you so much. यतिखेर हामी प्रत्यक्ष प्रसारणमा छौँ र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको कुरा गर्दाखेरि यतिखेर सबैको ध्यान महामन्त्रीका उम्मेदवारतिर पनि छ। महामन्त्रीको पक्की भएर यतिखेर कार्यकर्ताको बिचमा र पपुलर नेताको रूपमा स्थापित जनार्दन शर्मा हाम्रो बिचमा हुनुहुन्छ। जनार्दन शर्माजी, तपाईँ प्रत्यक्ष प्रसारण हुनुहुन्छ, के छ हालखबर?
हाम्रो पार्टीमा महामन्त्री भन्ने पदै छैन।
महासचिव भनेको छु मैले, महासचिव, मैले महामन्त्री भनेको छैन, महासचिव,
ल,
महासचिव जनार्दन शर्मा सर्वसम्मत रूपमा
सम्पूर्ण युवाको माग हो, सम्पूर्ण युवाको माग हो।
हाम्रो एकछिन, हाम्रो पार्टीमा अहिले पहिला विचारमा छलफल हुन्छ, यो पहिला मान्छेमा जाँदैन, कोही व्यक्ति विशेषमा जाँदैन।
विचारमा होइन, नेतृत्वको कुरा आउँछ।
हिजो
प्रचण्ड हेर्नु त तपाईँ पार्टीभित्र अरू कुरै हुँदैन।
सुन्नु न, हिजो अध्यक्षले प्रस्तुत गर्नुभएको वैचारिक जो प्रतिवेदन छ, राजनैतिक प्रतिवेदन छ, त्यसमा हामी छलफलमा छौँ। त्यो छलफल टुङ्गिएपछि, त्यो पारित भएपछि त्यसलाई कार्यान्वयन गर्नको लागि लिडरसिपको टिम बन्ने हो। त्यो टिम बन्दा त्यति बेला मात्रै कसले कुन पद लिने भन्ने त्यति बेला चर्चा हुन्छ। अहिले हाम्रो चर्चा छैन।
होइन, अब पदको लागि पनि चर्चा सुरु भएको छ, वरिष्ठ उपाध्यक्षको, उपाध्यक्षको, महासचिवको, सचिवको। अब तपाईँ त महासचिव पक्का पक्की हुनुभएको छ। अब म के भन्न चाहन्छु भन्दाखेरि जनता जान्न चाहन्छन्, तपाईँले आज जनतालाई बताउनुपर्छ। प्रचण्डको राजनीति प्रतिवेदन त आयो, तर तपाईँहरू आफै रूपान्तरित कति हुन सक्नुहुन्छ? आफूलाई परिवर्तन गर्न सक्नुहुन्छ? कार्यकर्ताको भावना अनुसार नेता चल्छन् कि अब नेताहरू शौखिन जीवन बिताउने
उहाँहरूलाई सोध्नुहोस्, त्यो उहाँहरूले जवाब दिनुहुन्छ उहाँहरूले, होइन।
सर्वहारा वर्गको नेता हो हाम्रो।
म अहिले अध्यक्षले ल्याएको रूपान्तरणको, सांस्कृतिक रूपान्तरणको जो अभियान छ त्यसको पूर्ण पालना गर्न सक्ने मसित वैचारिक पनि, के अरे व्यवहारिक पनि त्यो तागत छ।
तागत छ? जनार्दन शर्माले चाहिँ प्रचण्डको प्रतिवेदन अनुसार आफूलाई ढाल्नुहुन्छ।
त्यति मात्रै होइन, यी सबै साथीहरू सहित पार्टीलाई त्यो पुर्याउने कुरामा सम्पूर्ण रूपले लाग्ने मेरो प्रतिबद्धता पनि छ।
होइन, माओवादी केन्द्रको विगतदेखि वर्तमानसम्म कुरा गर्दाखेरि 2062-63 सालको जनआन्दोलनदेखि अहिलेसम्म कुरा गर्दाखेरि शान्ति प्रक्रिया त तपाईँहरू चुकेकै हो नि होइन? विगतमा त लडाकुहरूले भनिरहेका छन् प्रचण्ड चुक्नुभयो, तपाईँहरू चुक्नुभयो शान्ति प्रक्रियामा, जनमुक्ति सेनाले भनिरहेका छन्।
जनमुक्ति सेनाले
तपाईँलाई थाहा छ, तपाईँको पार्टीको जनमुक्ति सेना भन्छु म त लडाकु भन्छु, तपाईँले जनमुक्ति सेना भन्नुहुन्छ।
हो, जनमुक्ति सेना हो नि, हो हो।
अनि शहीद परिवार, घाइते परिवार, बेपत्ता परिवार आज तपाईँलाई प्रश्न गरिरहेका छन्, उनीहरू के गरिबसेका छन् थाहा छ तपाईँलाई पार्टीभित्र?
उनको प्रश्न स्वाभाविक छ। ती प्रश्नको बारेमा पनि राजनैतिक प्रतिवेदनमा प्रश्न आएको छ। हामीले त्यसमा कमजोरी गऱ्यौँ भनेर अध्यक्षले प्रतिवेदनमै उल्लेख गर्नुभएको छ। त्यसमा जनमुक्ति सेनाका कमान्डर होलान्, घाइते परिवार योद्धाहरू, घाइते के अरे शहीद परिवारहरू सबैको पनि अबको यो राजनीतिक प्रतिवेदनले सबैलाई सही जिम्मेवारी, उचित जिम्मेवारी, व्यवस्थापन सबै ढङ्गले, व्यवहारिक व्यवस्थापन, राजनीतिक व्यवस्थापन, सबै व्यवस्थापन हामी गर्छौँ।
अब क्रान्तिकारीपनको कुरा गर्न चाहन्छु। तपाईँहरूमा विगतमा क्रान्तिकारीपन हटेको थियो, हराएको थियो, अब त्यो आयो, पुनर्जीवित हुन्छ
पुनर्जीवित भएरै यो आएको हो। एउटा हेर्नुहोस्, नेपालको राजनीतिमा हेर्नुहोस्, केही भएका कमी कमजोरीहरूलाई पनि है गरेको उपलब्धिको कुरा अहिले धमलाजी चर्चा गर्नु परेन, स्वयं तपाईँले गरिसक्नु भएको छ है। भएका कमी कमजोरीको बारेमा अध्यक्ष कमरेड प्रचण्डले आफ्ना कहाँ कहाँ कमजोरी भए, वैचारिक रूपले कहाँ भयो, सङ्गठन रूपले कहाँ भयो, व्यवहारिक रूपले कहाँ भयो भनेर सबै कुरा आफैमा केन्द्रित गरेर आफ्नै आलोचना गरेर उहाँले प्रतिवेदनमा ल्याउनु भएको छ, आम कार्यकर्ताको बिचमा, हाम्रो बिचमा ल्याउनु भएको छ। त्यो उहाँले भन्नुभयो। अब हामीले भन्न बाँकी छ, मैले कहाँ कमजोरी गरेँ अथवा म सरकार साथले कहाँ कमजोरी गरेँ भन्न बाँकी छ। हामी यो हलमा भन्छौँ,
हलमा भन्नुहुन्छ। समग्र रूपमा छलफल गर्दाखेरि तपाईँहरू कमी कमजोरी औँल्याउनुहुन्छ तपाईँहरू।
बिल्कुल हामी औँल्याउँछौँ, भन्छौँ र उहाँहरूले हाम्रो आलोचना गर्न पाउनुपर्छ, उहाँहरूले हामीलाई खबरदारी गर्न पाउनुपर्छ। तपाईँहरू यहाँ गल्ती गर्नुभयो, यहाँ मिलेन भनेर उहाँहरूले भन्नुहुनेछ हामीलाई, त्यसलाई हामी स्वीकार गरी हामीलाई सच्याएर हामी जान तयार छौँ।
होइन, फरक मतको कुरा आयो, राम कार्कीले हेर्नुहोस् त प्रचण्डलाई चुनौती दिनुभयो। तपाईँको पार्टीभित्र अब प्रजातान्त्रिक मूल्य र मान्यता अनुसार प्रतिस्पर्धात्मक चाहिँ सुरुवात भएको हो
होइन, के अरे यो पार्टी आफैमा उच्च उच्च लोकतन्त्रको प्रजातन्त्रको अभ्यास गर्ने पार्टी हो। पूर्ण जनवाद कार्यान्वयन हुन्छ यहाँ। अरू औपचारिक कुरा हुन् प्रजातन्त्रका, हाम्रो व्यवहारिक रूपले होइन, व्यवहारमा जीवनमा लोकतन्त्र आम कार्यकर्ताले जे भन्छ त्यही गर्ने पार्टी हो यो। त्यस कारणले यो अहिले आएको होइन, यो अझ झन् विकसित भएको छ।
त्यसो भए राजनीतिक प्रतिवेदनको कुरा गर्दाखेरि नेतृत्वको कुरा, अब प्रचण्डले बिस्तारै छ नि अभिभावक भएर बस्नुपर्छ, स्टेटमेन्टसिप भएर बस्नुपर्छ। अब नेतृत्व चाहिँ तपाईँहरू जस्तो पुस्तालाई दिनुपर्छ। उहाँ अभिभावक भएर बस्ने बेला भएन माओवादी केन्द्रभित्र।
होइन, उहाँ वैचारिक रूपले पनि, साङ्गठनिक रूपले पनि, राजनैतिक रूपले पनि अहिले हाम्रो पार्टीको नेता हो र नेतृत्व गरिरहनु भएको छ। नेतृत्व गर्ने भनेको अभिभावकत्व गर्ने हो। उहाँले सबै सिङ्गो पार्टीको आन्दोलनको देशको अभिभावकत्व गर्नुभएको छ।
होइन, पुस्तान्तरणको बेला भएन जनार्दनजी। एउटै नेतालाई कति वर्षसम्म अध्यक्ष बनाइराख्ने, तपाईँले कति दुःख दिनु प्रचण्डलाई?
होइन, पुस्तान्तरणको कुरा पनि हामीले, मैले तपाईँलाई अस्ति पनि भनिसकेको छु, आज त्यही कुरा फेरि दोहोऱ्याउनु भएन है।
आज भन्नुहोस् न तपाईँले।
पुस्तान्तरणको प्रक्रिया सुरु भइसक्यो। प्रदेशमा, वडा, पालिका, प्रदेशमा नयाँ नेतृत्व ल्याइसक्यौँ र अहिले केन्द्रमा पनि हामीले युवाहरू र सबै समावेशी गरेर सबैतिरबाट युवाहरूलाई समावेश गर्दैछौँ। पुस्तान्तरणको नयाँ प्रक्रिया हामीले सुरु गरिसक्यौँ, गऱ्यौँ।
सुरु गर्नुभयो, अब सुरु गर्नुहोस् राम्रोसँग।
धन्यवाद।
Thank you so much जनार्दनजी। यतिखेर हामी प्रत्यक्ष प्रसारणमा छौँ।